त्यसै भनिएको होइन, जितका दावेदार हजार हुन्छन् तर हार भने टुहुरो हुन्छ। दक्षिण एसियाका दुई चिरस्थायी दुश्मन शक्तिका रूपमा चिनिएका भारत र पाकिस्तानबीच 19 दिनको तनाव र 4 दिनको छोटो तर पीडादायी लडाईँमा माथिको भनाई अक्षरशः लागू भएको छ। दुवै पक्षले यो 4 दिने लडाईँमा आफ्नो सफलताको बखान जोडतोडले गरिरहेका छन् र क्षतिको बारेमा गुपचुप नै छन्। पाकिस्तान वायुसेना PAFले आधुनिक हवाई युद्धमा आफूहरूले ऐतिहासिक कीर्तिमान रचेको दावी गरिरहेको छ। विश्वमै पहिलो पटक पाकिस्तान वायुसेनाले मे 7मा 1:05 देखि 1:30 को बीचमा फ्रान्समा निर्मित 405 पुस्ताको मल्टिरोल लडाकु विमान दासो राफेललाई सफलतापूर्वक खसालेको दावी गरेको छ। यो राफेलको अहिलेसम्मको पहिलो पुष्टि भएको युद्ध क्षेत्रमा भएको क्षति हो। भारतले राफेल खसेको स्वीकार नगरे पनि उसले यो क्षति अस्वीकार पनि गरेको छैन, बरु क्षति भएको संकेत भने गरेको छ। लगभग 120 मिलियन डलर मूल्यको राफेललाई 40 मिलियन डलरको चिनिया J-10Cले खसालेको दावी पाकिस्तानको छ। शक्तिशाली राष्ट्रबीच हुने लडाईँमा यो घटनाले केवल सामरिक लडाईँ मात्र नभएर धेरै कुरामा सोच्न बाध्य पारेको छ। यसले सैन्य उड्डयन प्रविधिको विकासमा महत्त्वपूर्ण मोडको संकेत गरेको रक्षा विज्ञहरूको भनाई सार्वजनिक हुन थालेका छन्। पाकिस्तानका लागि यो रणनीतिक विजय हो, भारतका लागि यो गम्भीर आत्ममूल्याङ्कनको क्षण हो र विश्व रक्षा समुदायका लागि यो पश्चिमी हवाई शक्तिहरूको एकल प्रभुत्व अब नरहन सक्छ भन्ने स्पष्ट संकेत पनि भएको चर्चा हुन थालेको छ। आउनुहोस्, के हो यो J-10C, जुन लडाकु विमानका बारेमा अहिले विस्तृत रूपमा हामी चर्चा गर्न गइरहेका छौँ। चेङदु J-10C vigorous dragon एक बहुउद्देश्य चौथो पुस्ताको उन्नत लडाकु विमान हो, जसलाई चिनिया aerospace company Chengdu aircraft industry group CACले विकास गरेको हो। यो विमान चिनिया जनमुक्ति सेनाको वायुसेनाको प्रमुख लडाकु विमानहरूमध्येको एक हो। यसलाई हवाई श्रेष्ठता, जमिनमा आक्रमण र टोही कार्यहरूमा महत्त्वपूर्ण भूमिका खेल्ने विमानका रूपमा हेरिन्छ। J-10C J-10को आधारभूत डिजाइनको उन्नत संस्करण हो, जसमा अत्याधुनिक प्रविधि, हतियार प्रणाली र इलेक्ट्रोनिक्स समावेश गरिएको छ। यसको विकास र इतिहासलाई एकपटक हेरौँ। J-10को विकास 1980को दशकमा सुरु भएको थियो, जब चीनलाई आधुनिक लडाकु विमानको आवश्यकता महसुस भयो। यो विमानको डिजाइनमा इजरायलको इजरायल एरोस्पेस इन्डस्ट्री परियोजनाबाट प्रेरणा लिएको अनुमान गरिन्छ। यद्यपि यो पूर्ण रूपमा चाइनिज डिजाइन हो। J-10C को परिचय हेर्दा J-10C J-10को तेस्रो प्रमुख संस्करण हो, जुन 2016मा पहिलो पटक सार्वजनिक भएको थियो। यो J-10A र J-10B को तुलनामा उल्लेखनीय रूपमा उन्नत छ। विशेष गरी रडार, इन्जिन र हतियार प्रणालीमा यो समुन्नत मानिन्छ। यसको उद्देश्यमा J-10C लाई अमेरिकी F-16, रुसी MiG-29 र भारतीय सुखोई जस्ता विमानहरूसँग प्रतिस्पर्धा गर्न डिजाइन गरिएको बुझिएको छ। यो विमान क्षेत्रीय शक्ति सन्तुलनमा चीनको हवाई प्रभुत्व कायम राख्न महत्त्वपूर्ण मानिन्छ। यसका डिजाइन र विशेषताहरू हेर्ने हो भने J-10C एक एकल सिट, एकल इन्जिन, डेल्टा विङ र क्यानार्ड डिजाइन भएको लडाकु विमान हो। यसका प्रमुख विशेषताहरू यस्ता छन्। एरोडाइनामिक्स, डेल्टा विङ र क्यानार्ड डिजाइनले विमानलाई उच्च गतिशीलता प्रदान गर्छ। यो डिजाइनले कम गति र उच्च कोणमा आक्रमणमा पनि स्थिरता कायम गर्न सक्छ। आकार र ओजनलाई हेर्ने हो भने यसको लम्बाइ 16.9 मिटर छ, उचाइ 5.43 मिटर छ, विङ स्प्यान चाहिँ 9.7 मिटर छ। यसको अधिकतम टेकअप ओजन 19,277 किलोग्राम छ। यसको इन्जिनलाई हेर्ने हो भने J-10C मा स्वदेशी WS-10B turbofan engine प्रयोग गरिएको छ, जसले 144 kN को थ्रस्ट प्रदान गर्छ। यो इन्जिनले सुपर क्रुज क्षमता, जस्तो सुपरसोनिक गतिमा इन्धन खपत कम गर्न सक्ने भनिएको छ, त्यसको सम्भावना यसले प्रदान गर्छ। पहिलेका संस्करणहरूमा रुसी AL-31F engine प्रयोग गरिएको थियो, तर J-10C मा स्वदेशी इन्जिनले चीनको आत्मनिर्भरता बढाएको छ। यसको गति र रेन्जलाई हेर्दा अधिकतम गति म्याक 1.8, लगभग 2222 किलोमिटर प्रति घण्टा यसको गति रहेको छ। युद्ध रेन्जलाई हेर्ने हो भने 1850 किलोमिटर यसको युद्ध रेन्ज देखाइएको छ। फेरी रेन्जमा हेर्ने हो भने 3000 किलोमिटर बाह्य इन्धन ट्याङ्क सहित भनेर फेरी रेन्ज देखाइएको छ। राडार र इलेक्ट्रोनिक्सको अवस्था हेर्ने हो भने J-10C को सबैभन्दा ठूलो सुधार यसको इलेक्ट्रोनिक्स र सेन्सर प्रणालीमा छ। राडार J-10C मा सक्रिय इलेक्ट्रोनिक स्क्यान एयर राडार जडान गरिएको छ, जसले धेरै लक्ष्यहरूलाई एकैसाथ ट्र्याक गर्न र आक्रमण गर्न सक्छ। यस राडारले उच्च रिजोल्युसन, लामो दूरीको पहिचान र इलेक्ट्रोनिक ज्यामिङ विरुद्ध प्रतिरोध प्रदान गर्छ। इन्फ्रारेड सर्च एन्ड ट्र्याक प्रणाली, जसले स्टेल्थ विमानलाई पनि पत्ता लगाउन सक्छ। उन्नत ज्यामर र काउन्टर मेजर प्रणालीहरू, जसले शत्रुको मिसाइल र राडारलाई बाधा पुर्याउँछ। ककपिटको अवस्था हेर्ने हो भने ककपिटमा मल्टिफङ्सन डिस्प्ले MFD र हेड अप डिस्प्ले HUD जडान गरिएको छ। हेलमेट माउन्टेड डिस्प्ले सिस्टम HMDS ले पाइलटलाई हतियार र लक्ष्यहरूमा तुरुन्तै फोकस गर्न सहयोग गर्छ। नेटवर्क सेन्ट्रिक वारफेयरमा हेर्ने हो भने J-10C data link प्रणाली मार्फत अन्य विमान, ड्रोन र ग्राउन्ड स्टेसनहरूसँग वास्तविक समयमा सूचना आदान प्रदान गर्न सक्षम छ। हतियार प्रणालीको अवस्थालाई J-10C मा हेर्दा विभिन्न प्रकारका हतियार बोक्न सक्छ, जसले यसलाई हवाई र जमिनमा दुवैमा प्रभावकारी मान्न सकिन्छ। एयर टु एयर मिसाइलमा पनि PL-15 लामो दूरीको गाइडेड मिसाइल, जसले 200 किलोमिटरभन्दा बढी दूरीमा लक्ष्य भेदन गर्न सक्छ। PL-10 छोटो दूरीको उच्च गतिशील मिसाइल, जसमा इन्फ्रारेड गाइडेन्स पनि J-10C भित्र समावेश गरिएको छ। एयर टु ग्राउन्ड हतियार, laser guided bomb, satellite guided bomb र एन्टिसिप मिसाइलहरू यसमा जडान गरिएका छन्। त्यस्तै अर्को प्रविधि रहेको छ YZ-91 anti radiation missile, शत्रुको राडार प्रणाली नष्ट गर्न यो प्रयोग हुन्छ। त्यसैगरी अर्को फिचर्स यसमा जोडिएको छ क्यानन 23 मिमी डबल ब्यारेल क्यानन नजिकको युद्धका लागि मानिन्छ। यसैगरी हार्ड पोइन्ट्समा 11वटा हार्ड पोइन्ट्स, जसले 6000 किलोग्रामसम्म हतियार बोक्न सक्छन्। प्रदर्शन र रणनीतिक महत्त्वमा हेर्दा J-10C को डिजाइन र इन्जिनले यसलाई हवाई युद्धमा अत्यन्त सफल बनाउँछ। यो डग फाइट र लामो दूरीको मिसाइल युद्ध दुवैमा प्रभावकारी छ। स्टेल्थमा यसलाई हेर्दा यद्यपि J-10C पूर्ण स्टेल्थ विमान भने होइन। यसको रडार क्रस सेक्सन RCS लाई कम गर्न रडार अवशोषक सामग्री र डिजाइन सुधारहरू प्रयोग गरिएको छ। रणनीतिक भूमिकामा J-10C ले फ्ल्यापको पुरानो J-7 र J-8 विमानहरूलाई प्रतिस्थापन गरेको छ। यो विमान दक्षिण चीन सागर, ताइवान स्ट्रेट र भारत चीन सीमा क्षेत्रमा रणनीतिक रूपमा तैनात गरिएको छ। निर्यात बजारमा पनि J-10C लाई पाकिस्तान जस्ता देशहरूले खरिद गरेका छन्, जसले क्षेत्रीय शक्ति सन्तुलनमा प्रभाव पार्छ। तुलनात्मक विश्लेषण F-16V सँग तुलना गर्दा यस्तो देखिन्छ। J-10C को रडार र PL-15 मिसाइलले यसलाई F-16V सँग तुलनात्मक लाभ दिन्छ, तर F-16V को परिपक्व प्रणाली र विश्वव्यापी प्रयोगले यसलाई अनुभवका आधारमा बलियो बनाउँछ। सुखोई Su-30 MKI सँग तुलना गर्दा Su-30 MKI को दुई इन्जिन र लामो रेन्जले यसलाई फाइदा दिन्छ, तर J-10C को आधुनिक इलेक्ट्रोनिक्सले यसलाई हवाई युद्धमा प्रतिस्पर्धी बनाउँछ। त्यसैगरी राफालसँग तुलना गर्दा यस्तो देखिन्छ। फ्रान्सको रफालमा स्टेल्थ र इलेक्ट्रोनिक्सको हिसाबले केही फाइदा छ, तर J-10C को कम लागत र स्वदेशी उत्पादनले यसलाई चीनको लागि किफायती बनाएको छ। निर्यात र प्रयोग। पाकिस्तान वायुसेनाले 2021मा J-10C खरिद गरेको थियो, जसलाई भारतसँग भएको राफाल विमानको काउन्टरका रूपमा हेरिँदै आएको छ। यो विमानले पाकिस्तानको हवाई क्षमतालाई उल्लेखनीय रूपमा बढाएको यही लडाईँबाट प्रमाणित हुन्छ। अन्य सम्भावित खरिदकर्ता मध्येमा मध्यपूर्व र अफ्रिकी देशहरूले J-10C मा रुचि देखाएका छन्, तर हालसम्म पाकिस्तान मात्र प्रमुख निर्यात गन्तव्य देखिएको छ। भविष्य र यसको सम्भावना। J-10C लाई थप उन्नत बनाउन WS-10 इन्जिनको नयाँ संस्करण र स्टेल्थ सुधारहरूमा काम भइरहेको कम्पनीले जानकारी दिएको छ। भविष्यमा J-10 को आधारमा पाँचौं पुस्ताको लडाकु विमान विकास गर्ने सम्भावना पनि छ। कृत्रिम बुद्धिमत्ता AI र ड्रोनसँगको एकीकरणले J-10C लाई नेटवर्क सेन्ट्रिक युद्धमा अझ प्रभावकारी बनाउने देखिन्छ। समग्रमा भन्नुपर्दा चेङदु J-10C एक बहुमुखी र शक्तिशाली लडाकु विमान हो, जसले आधुनिक हवाई युद्धको आवश्यकताहरू पूरा गर्छ। यसको उन्नत रडार, हतियार प्रणाली र स्वदेशी इन्जिनले चीनको सैन्य आत्मनिर्भरता र क्षेत्रीय प्रभावलाई बलियो बनाएको छ। क्षेत्रीय र विश्वव्यापी स्तरमा यो विमानले रणनीतिक सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र भविष्यमा पनि यसको महत्त्व कायम रहने देखिन्छ। यसै सन्दर्भमा भारत पाकिस्तान लडाईँपछि राफेलको निर्माता दासो एभिएसनको सेयर मूल्य 6% घट्यो। रक्षा सेयरहरू सामान्यत दीर्घकालीन खरिद चक्र र सरकारी सम्झौतामा निर्भर हुन्छन्, तर युद्ध प्रदर्शनबारे चिन्ताले यस्तो तीव्र दैनिक गिरावट ल्याउनु असामान्य छ र लगानीकर्ताको विश्वासमा उल्लेखनीय ह्रास झल्काउँछ। तर यसको विपरीत J-10C को निर्माता एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइनाको सेयर मूल्य भने 38% बढेको छ। यो बजार प्रतिक्रियाले एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइनाको हवाई शक्ति मञ्चहरूमा बलियो विश्वास झल्काउँछ। रणनीतिक रूपमा पनि पहिलोपटक चिनिया मूलको विमानले वास्तविक युद्धमा पश्चिमी प्रमुख लडाकु विमानलाई निष्प्रभावी बनाएको छ। यसले पश्चिमी हवाई प्रभुत्व कमजोर भएको र चीनको हवाई शक्ति अब विश्व मञ्चमा युद्ध परीक्षित भएको देखाउँछ। 2 मिलियन डलरको राफेलको उन्नत मिटियोर मिसाइललाई 1 मिलियन डलरको चिनिया PL-15ले रणनीतिक रूपमा परास्त गरेको छ। भारतको हवाई प्रभुत्व रणनीति उजागर भएको छ। भारतीय वायुसेनाको गहना मानिएको राफेलको पतनले भारतको हवाई शक्ति सिद्धान्तका त्रुटिहरूलाई नग्न बनाएको छ र सँगै भारतका लागि केही प्रश्नहरू पनि उठाएको छ। 120 मिलियन डलरभन्दा बढी मूल्यको लडाकु विमान, जसमा उन्नत सेन्सर, इलेक्ट्रोनिक युद्ध प्रणाली र प्रशंसित मिटियोर मिसाइलहरू जोडिएको छ, युद्ध वातावरणमा निष्प्रभावी हुनुले गम्भीर प्रश्नहरू उठाएको छ। राफेलको सुइटले खतरा वातावरणलाई छल्न वा जाम गर्न नसकेका स्पष्ट असक्षमताले भविष्यका उच्चस्तरीय द्वन्द्वमा भारतीय वायुसेनाको जीवित रहने क्षमताबारे तत्काल प्रश्न उठाउँछ। र सँगै J-10Cले राफेललाई खसालेको घटनाले तीन कुरा स्पष्ट पार्छ। J-10Cलाई राफेल, युरोफाइटर टाइफुन र F-16V जस्ता पश्चिमी जेटहरूको विश्वसनीय प्रतिस्पर्धीका रूपमा वैधता दिन्छ। विकासशील देशहरूमा लडाकु विमान खरिद प्राथमिकतालाई पुनर्जीवित गर्छ र चिनिया रक्षा निर्यातलाई बढावा दिन्छ। आधुनिक हवाई युद्धको भविष्य स्ट्यान्डअप हतियारहरूले प्रभुत्व जन्माउनेछ। त्यसैगरी PAFको नेटवर्क केन्द्रित युद्ध सिद्धान्तले सेन्सर, सुटर र सञ्चार सञ्जाललाई एकीकृत उत्तरदायी युद्ध प्रणालीमा जोडेर आफ्नो प्रभावकारिता प्रमाणित गरेको देखाउँछ। J-10C र राफेलको भेटबाट सबैभन्दा महत्त्वपूर्ण पाठ लडाकु विमानको वंशावलीभन्दा किल चेनमा श्रेष्ठताले विजय निर्धारण गर्छ। यो लडाईँमा तीन कुरालाई बेवास्ता गर्न सकिँदैन। पाकिस्तानी हवाई सेनाका पाइलटहरूको असाधारण प्रशिक्षण, तिनीहरूको रणनीतिक कुशलता र आधुनिक हवाई युद्धमा तिनीहरूले प्राप्त गरेको निपुणता। PAF पाइलटहरूको कक्षाकोठाको सटिकता, युद्ध अन्तर्ज्ञान, बहुक्षेत्र समन्वय, चालबाजी संयोजन उनीहरूले गरेको देखिन्छ। यो केवल हार्डवेयरको मात्रै विजय होइन, यो PAF पाइलटहरूले युद्ध क्षेत्रमा निरन्तर ल्याउने मानवीय पक्षको पनि प्रमाण हो। यो कौशल, सेकेन्डको निर्णय र परिस्थितिगत जागरुकताले पाकिस्तानको पक्षमा सन्तुलन झुकाएको थियो।